साथीहरू, आज मबाट कत्रो ठुलो कुरा मिस भएछ नि। के भन्नुहोस् न, आज मदर्स डे रहेछ हो। मलाई पनि अघि चर्चमा मात्रै याद आयो होइन। अन्त मेरो भिडियोहरू जतिजना आमाहरूले हेर्नुहुन्छ, सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे है। हजुरहरूलाई परमेश्वरले एकदमै आशिष दिएको हुन् है, स्वास्थ्यमा, आम्दानीहरूमा, सबै थोकमा है। अन्त अब हाम्रो प्यारी आमालाई बिर्सेछु होइन, म त हाँस पो उठ्छ हौ।
अहिले होइन त हिँडेको त।
रिल्स बनाउँदै ढिलो भयो हौ यहाँ तल।
आमामामामा, म त बास बसेछ भनेको हुँदै।
ह्याप्पी मदर्स डे मम्मी। के को बस्छ हौ बास त।
ए, रात पऱ्यो त अब, रात पऱ्यो।
Happy Mother's Day, happy Mother's Day.
Thank you. रात परिसक्यो यति राति।
अब त्यस्तै हो है ल। यसपालि चाहिँ खलो मुखको ल्याइन हौ खानेकुराहरू केही।
ले यहाँ के खानेकुरो ल्याइस्? होइन, झोलामा के हो?
यो साथीको सामान हो।
जहिले झोला बोकेर हिँड्छ, जहिले जहिले।
छैन, केही छैन ल।
अघि सोध्दै थिइस् त के खाने भनेर।
ल्याइन हौ, केही ल्याइन।
ले ले ले, छि, सेतो पेनहरू।
यी गति यस्तै हो, गति गएको अब यो
पछाडि उयो होइन किराहरू टालेर।
औ, अहिले हिँडेको होइन, 5 बज्नु आँट्यो हौ भन।
बस्तीको बाटोमा यस्तै हो नि हौ। बहिनी पनि आइरहेको रहेछ, खोइ बहिनी आइहाल्यो। कोमालाई मदर्स डे विस गर्नु पर्यो भनेको त भित्र सुतिरहनु भएको जस्तो लाग्यो, अन्त डिस्टर्ब गरिरह नि। हाम्रो कोमालाई नि अहिले कल गरेर गर्छु। मेरो छ्यामाहरू होइन, सबैजनालाई ग्रुपमा गर्छु होइन। ढिलो भयो, छोरीकोबाट विस गर्नु भिडियो मार्फत भए पनि है। हजुरहरू सम्पूर्ण आमाहरूलाई, मेरी प्यारी आमालाई happy Mother's Day, happy Mother's Day.
ले न यो
उयो हेर्नु नि, के भएको त्यस्तो?
खानेकुरो छ भने खाऊँ न, भोक लाग्यो। बस न हौ, ल्याएको होला हौ खानेकुरो?
खानेकुरा चाहिँ के हुनु हौ? बहिनी एकछिन पक्रिदेऊ न। माया नाना त खानेकुरा त केही छैन न। मम्मी, आमालाई मैले के लिइदिएँ भनेर एकछिन सस्पेन्समा राखिदिएको नि खासमा कि।
खानेकुरो
नहेर्नु न मम्मी चाहिँ फुल आँखा चिम गर्नुहोस् एकछिन।
कि त्यस्तो नि हुन्छ क्या हौ?
हो हुन्छ, आँखा चिम गर्नु न, आँखा चिम गर्नुहोस् न।
हुँदैन।
गरेको छ कि छैन कुनि। लु, Happy Mother's Day.
Thank you. के ल्यायो है?
के होला, के होला?
मिठाई पो ल्यायो भनेको त।
मिठाई ल्याएन मम्मी, मैले बेसी मिठाई नखानु अब।
फेरि ल्याएछ है। मलाई चाहिँ लुगाहरू नल्याइदे भनेको, मलाई लुगाहरू मन पर्दैन अब न। त्यही पनि ए सेतो लुगा ल्याएछ।
दबाईहरू छ हौ यो। मम्मी दिएको कुरालाई कहिले ए भन्दैन, thank you भनेर एक्सेप्ट गर्नुपर्छ होइन साथीहरू। म त सिधा कुरा हो होइन। अब छोरीले सम्झेर ल्याइदियो भन्ने कुरामा पो खुसी हुनुपर्छ त।
सेतो
हेर्नुहोस् त, हेर ल बहिनी कस्तो लाग्छ।
मैले कति वर्ष लुगै नकिन्नु भनेको।
त्यस्तो कहाँ हुन्छ हौ, कहाँ हुन्छ। कस्तो अँध्यारो देख्यो तर
सेतो नि त हौ यो त। म त यस्तो त यति जोगाउनु सक्दिनँ।
के भएको अँध्यारो न अँध्यारो देखेर।
केही खान पनि लागिहाल्छ।
प्रिन्ट हेर्नुहोस् त साथीहरू, मलाई चाहिँ यो प्रिन्ट चाहिँ यति मजाको लाग्दिएको कि। चुन्नी पनि बहुत स्विट छ, सानो बडे ठिक्कको होइन। अन्त यो नाप्नु पनि पर्छ मम्मी। ए यो हेर्नुहोस् त, उज्यालो कलरहरू लाउनुपर्छ हौ कालो मान्छेले।
पर्दैन, सेतोमा पुरा उयो लाग्छ हौ। छ्या, के के अलिकति खाँदा।
यस्तो छ साथीहरू, आमालाई सम्झेर मनले अब मलाई मन परेको ल्याइदिएको यस्तो हुन्छ।
अम्मो पिटिका, यो के खाले हो?
यता देखाउनु न, आमालाई सम्झेर ल्याइदियो। कम्प्लेन कम्प्लेन, यति डिसएपोइन्टमेन्ट चाहिँ नदिनु है। ल्यायो भनेर thank you होइन साथीहरू, साँच्ची भनेको ल्याइदियो भनेर चाहिँ नि एप्रिसिएट भन्ने चाहिँ मान्छेकोमा हुनुपर्छ। आमालाई सम्झेर ल्याइदिएको हेर्नु नि, चार्ज डाउन एकदम कम्ती छ मेरो चार्ज। अब खोइ आमालाई मन पऱ्यो मन परेन, मैले त मेरो मनबाट ल्याइदिएको होइन। म अब मन पराउँछ होला भनेर होइन, तर मन पराएन मम्मीले, मलाई याद भयो। यस्तो छ यी हो।
मलाई त लुगा चाहिएको छैन हौ सेतो। फेरि सेतो भनेपछि म चाहिँ बन्दी हो।
पर्पल कलरमा थियो हो एउटा, सेतोमै राम्रो देख्छ यस्तो डिजाइन भएको।
कहाँ जाँदा लाउनु नि, कहाँ हिँड्नु जानु पनि सक्दैन, घरदेखि बाहिर बन्द अरे भन्छ।
काका काका खै कता बोल्नुहुँदैछ? म फेरि गरम भएर नि आज क्यामेराले किन अँध्यारो देखेको हौ।
घरदेखि बाहिर बन्द भन्छ, कहाँ जाँदा लाउनु? घरभित्र त लाउनु भएन।
चर्च जाँदा परमेश्वरको छोरी भएर राम्री भएर जानु अब होइन साथीहरू, राम्री भएर हिँड्नु।
यो सेतो चाहिँ।
बडीहरूले सोध्नु हुँदै थिए साँच्ची तपाईँलाई। त्यही छ मेरो मदर्स डेको त अब आमा खुसी भयो भएन, तर यति चाहिँ हो मैले मनबाट दिएँ होइन, त्यो नै ठुलो कुरा लाग्छ मलाई।
सो अहिलेलाई बाई बाई। यो रहल पहल चाहिँ आपालाई ल्याइदिएकै, फेरि मनदुख हुन्छ भनेर।